पनि राम्रो भन्नुहुन्न, कुनै मेयर पनि तपाईँलाई मन पर्दैन?
अब देश तपाईँलाई मनपर्छ चाहिँ को क्या?
के धरान त्यो राजनीतिको र पनि नजानेको एउटा इराकबाट आएको साधारण लाउरे धरानमा जुन मेयर भयो नि, त्यसको किन भयो भन्ने म कथा सुनाइदिन्छु।
बालेन पनि तपाईँलाई मन पर्दैन।
पैसा कमाउन इराक गएको मान्छेले धरानमा कति कमाइरहेको होला? के अरे त्यो धरान चाहिँ सुषमा कोइराला मेमोरियल ट्रस्ट भनेर सुजाताले काम गरेको ठाउँ हो। सुजाताको बडाबाउ मनमोहन अधिकारीले चुनाव जितेको ठाउँ हो। डाक्टर शेखर कोइराला त्यो स्वास्थ्य प्रतिष्ठानको अध्यक्ष भएर बसेको ठाउँ हो।
हजुर
सुजाता त्यहाँ चुनाव उठ्न चाहन्थिन् धरानमा सुनसरी एकमा। अनि ओलीसँग सल्लाह गर्ने सुजाताले धरानमा मलाई सजिलो पारिदिनु पर्यो भनेर पहिलेको उपचुनावमा पहिलाको मेयर मरेपछि काङ्ग्रेसको केटो किशोर राईलाई जिताइसकेको थियो उपचुनावमा। अनि अहिलेको चुनावमा पनि ओलीले ठिकै छ त धरानमा हामी हार्ने त म त्यहाँ नजित्ने उम्मेदवार उठाइदिन्छु भनेर बाहुनी उठाइदिए, भोटे गाउँमा लगेर बाहुनी उठाइदिए एमाले हार्छ नि त। अनि ओली र सुजाताको सेटिङ, सुजाताको राई लिम्बूले जितोस्, एमालेको बाहुनी हारोस्, अनि सुजातालाई धरानबाट सांसद बनाउन सजिलो हुन्छ भन्ने सेटिङमा ओलीले मैदान छोडिदिएर त्यो बाहुनी मन्जु भण्डारीलाई उठाइदिएका। त्यो मन्जुले चाहिँ के गर्नु भने ओली बाले मलाई त चुनाव जिताउन पो टिकट दिएको हो भनेर उनले सेटिङ गरिन् मन्जुले, यो राई लिम्बूको भोट काट्नु पर्यो, ठ्याक्कै म पोलिटिकल भोटले जित्छु भनेर मन्जु भण्डारीले हर्केलाई ब्लास्ट टाइम्सबाट उठ्यो मुकुन्दे जस्तो हर्के आयो आयो भनेर ठुलो पारिदियो। भरे त धरान राई लिम्बूको सोझा मान्छेको ठाउँ राजनीति नबुझेका, पहिलो पुन राई दोस्रो पुन राई, नेता त तेस्रो भएको आँट्यो धरान त। धरानमा छिराउन खोजेको चाहिँ क्यारेम बोर्डको क्विन छिराउन खोजेको गोटी पो छिर्यो, अनि हर्के सकित पर्यो गाँठे हो। यसरी धरानमा सेटिङ बिग्रेर जितेको हो हर्केले। अब काठमाडौँमा पनि त्यही हो, केशव स्थापितले चाहिँ गनगनेको पोल खोल्दै बाख्रा खोइ बम किन पड्क्यो भनेर पोल खोल्दै। केशव स्थापितलाई कि हराउनु पर्यो कि सिद्ध्याउनु पर्यो, के हराउनु पारो कराइरहोस् न, के मराउनु हराइदिउँ न भनेर अब कसलाई लाएर जिताउने भन्दा 52-55 जना स्वतन्त्र मुकुन्देहरू उठेका छन्, खसी बजारमा कुन खसी बोकाको हार्ने पुग्छ त्यसलाई जिताइदिउँ भन्दा एउटा कालो चस्मा लाएको इन्डियन खगडी अनुहार छोपेको बद्री मण्डल जस्तो एउटा केटा रहेछ ट्याक्क नबोली बस्ने।
हजुर।
शाह त शाह कुन शाह, थपकरीको तेली शाह कि जुम्लाको राउटे शाह कि काठमाडौँको ठकुरी शाह कि के भन्दा बोल्दै बोल्दैन, नबोलेकै भरमा जित्यो चुनाव उसले। त्यो केशव स्थापितलाई हराउन गनगनीहरूको सेटिङमा उसले जित्या हो। तर त्यसो गर्दा धरान र काठमाडौँ 5-5 वर्ष जाम भयो, फोहोर उठाउने काम भएन।
अनि हाम्रो के अरे मुकुन्द सरलाई चाहिँ कुनै एक्स्ट्रा एक्टिभिटी जस्तै कुनै गीत गाउनहरू आउँछ कि एकचोटि गाइदिनुहोस् न, तपाईँको एउटा चाहिँ
गीत गाउन भन्दा पनि गीत लेख्ने लेभलको मान्छे।
प्यासन चाहिँ देखाइदिनुहोस् साथीहरूलाई।
उहाँ त्यस्तो गीत गाउने मान्छे होइन,
तर मैले लेखेर आएको पनि थियो युट्युबमा, मेरो एउटा गीत छ नयाँ राष्ट्रिय गीत भन्ने, यो अहिलेको गीत छ नि, यो राष्ट्रिय गीत दैवरी भात,
उहाँ लेख्नुहुन्छ।
होइन, पहिला लेखेर गाउने हो नि त।
यो के अरे यो अहिलेको छ नि त्यो माइलाले लेखेको गीत, ठुला माइलाले हो कि साना माइलाले हो, ब्याकुन माइलाले जान खाने पैसा लिएर जिम्मा बुझेको छ। तर त्यो गीतमा अहिलेको राष्ट्रिय गीतमा संयुक्त त्यो गणतन्त्र शब्द छैन, हेर्नुहोस् राजाले त्यो गीत छ।
हजुर।
अब सगरमाथा हाम्रो भन्छन्, त्यो गीतमा छैन। गौतम बुद्ध हाम्रो भन्छन्, इन्डियाले लुम्बिनी मेरो भनो, त्यो गीतमा छैन। बुद्ध पनि हाम्रो छोरो हो भने त्यहाँ नाम लेख्नुपर्छ नि त। बुद्ध छैन, किसान नेपाल देशमा किसानको नाम छैन, कृषि प्रधान देशमा
हो।